लगाउनु। गुड बनाउँदैछन् भनेर लगाइदिएर अघि मलाई मेरो नाम गुड बनाउने गइसकिसक्यो अरे।
उचाल्नु पर्ने छ यो त। कुरो कहीँ गलत छ? यहाँ हस्पिटलमा दुईवटा होला दियो भने त्यसलाई फेरि 1 लाख दिइहाल्छ। गफ मात्रै नै टुरी हो, गर्छु पनि म काम होइन।
बोलाउँ स्वाङीहरूलाई।
जत्रो भए पनि बोकिदिन्छु, बोक्ने आएको त हो। म पहिले बच्चैदेखि बोकेको क्या होइन। म चाहिँ किन काट्दा छन् भनेर त बुढाले त त्यहाँ उसमा हाल्न परोस्, पहिला माटो हाल्नु पर्छ। यो ढुङ्गामा चाहिँ प्लेयर चाहिँ लडाउला फुट्ने गरी हानेछ गोल र कुन चाहिँ ढुङ्गो कि आँखालाई पल्टाएरै लान्छ। हाल न ल, ल हाल। यति ढुङ्गो त बोकिहालिन्छ नि हौ। यो फुक्क यही ढुङ्गो बोकिन भने त किन र हाल्न त यहाँ सक न, नलडाइ लान्छु यहाँ बसेपछि। ल हाल, म जता पनि बस्छु, चिप्लिन्न।
त्यो ढुङ्गालाई मैले माथि उदेखि झिकेको
तिमीले यहाँनिर फाल्न पाउँदैनौ। तलबाट उठा उठा, सकिँदैन यहाँ गरौँ छ ढुङ्गो कता गरौँ है म र तिमीहरूको हातै लुछेर लान्छु।
पिलबाट।
ट्र्याक्टरै रहेछ नि।
दुनियाँलाई थाहा छैन, अनि म त फ्ल्याटै पार्ने।
ल उठौँ, हर्क साम्पाङको दिदी हो, हर्क साम्पाङको नानाहरू। लु अब उठौँ, साम्पाङको नानाहरू।
एकछिन त बसाइदिनु न हौ।
आज साम्पाङको हो कि हाङपाङको भइसक्यो।
कहाँ बसेर कहाँ दिनु भनेको छैन हौ।
काँडामा यो
भाइ
त्यसलाई सिम्पल
50वटा बोकेर लानु पऱ्यो। अलि बर
50वटा त बोकिसक्नु नि भयो होला।
50मा त एक पिल भइहाल्छ नि बिस्ने।
यो खालको ढुङ्गा त विष्णु दाइले त आज त कम त बोक्दैन त गाँठे।
कहाँबाट आएछ भारी?
तेरो श्रमदान त आज सबैभन्दा राम्रो त विष्णु दाइले पो गर्नुभयो।
एउटा बोक्न भनेको एउटा बोक्नु नभनेको।
यस्तो त बुढोले काँधैमा लाँदो रहेछ।
कसलाई कसलाई दिने अरे?
हजुर अर्को पनि यस्तो सिधाबाट प्याक प्याक हानेर एउटा ढुङ्गा हो, त्यो फुट्छ क्या बोक्दा बोक्दै टाउकामा फुट्यो भने त अनि मरेन।
नमस्कार सर। ल अहिले कुरा गर्छु भन्ने कि
गाडीमा लान्छु कि।
गर्दिनँ, फर्किन पर्छु ल। मलाई माया छैन,
आज श्रमदान गर्नु विष्णु दाइलाई कसैले जित्यो त जितेन,
मलाई कति पिर परेछ तपाईँलाई।
उतापट्टि माटो हाल्दैन अलिकति। म ख्याल छु। यसो भन्यो भने त म पनि मान्छु नि त।
मान्नु पर्यो नि त।
बुढाबुढीलाई यस्तै काम लाग्यो भने त ठिक हुन्छ त बाबु।
तपाईँले यहीँदेखि फाल्नु पर्ने नि, उहाँहरूले ल्याउनुहुन्छ अरे माथिदेखि।
अरे बाबा मलाई यस्तै लाए।
पानी अब आउँदैन, पानी अब सकिएको। त्यो ठुलो ढुङ्गा चाहिँ मिलाउनै पर्छ क्या। आज 26 गतेको श्रमदान अन्तिम अन्तिम चरणमा लगभग यति मिलाइसकेपछि।
हाइट हुन्छ अरे नि त उसो।
ठिक्कै है, यस्तो ढुङ्गो ठिक्क ठाउँमा बसिरहेको छ क्या, कङ्क्रिट गर्दाखेरि अब ठिक्क आउँछ।
कति पनि लाग्दैन अब सबैले एक एक बेल्चा हाल्नु न घल्दै।
हालौँ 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 न, हामी काम गरिराखेकै छौँ, हामी काम गरिराखेकै छौँ, यस्तै हो,
गर्नु पर्यो।
गर्दैछौँ हजुर।
यो अझै 3 दिन चाहिँ लाग्ने रहेछ।
आफूले जानेसम्म काम। हामीले 3 दिनको कार्यक्रम होइन त यो, 2 दिनको।
मान्छेमा पुग्ला है।
फर्निचर कति भयो, कतिजनाले भयो, मिस्त्री कतिजना हो, सबै खुलाएर हान।
ढुङ्गो जस्तो आगो हेर्दैन, उछिटिएर पनि बेला यस्ता बाजेहरू उछिटिन्छ र मर्छ।
होइन भाँचो, त्यसले पछि अभर पार्छ।
अबर पार्छ त्यसलाई भाँच्नु
त्यो बिचमा चुकेकै ढुङ्गा छ, चिरिनु खोजेको ढुङ्गा छ त्यो। अहिले माथिदेखि बोकेर ल्याउँदा पनि त्यो निकै समस्या भएको ढुङ्गा हो।
यहाँबाट यसो गरेर हुँदैन क्या, कुनामा हाल्नुपर्छ, यसलाई हाल्नु मिल्दैन।